यो घेन्सिङ जहाँ हामी भण्डारीहरू बसोबास गरिन्थे भन्नुपर्छ, अहिले यो खाली भइसकेको छ। अहिले यहाँबाट हाम्रा कुलदेवता जसलाई ब्राह्मष्ट भनेर चाहिँ भनिन्छ, देवताको नाम ब्राह्मष्ट, यसैको तल हँसरा गाविसमा वार्ड नम्बर 4 मा हामीले एउटा चाहिँ ब्राह्मष्ट देवताको सानो मन्दिर बनाएर वर्षमा बुद्ध जयन्तीको दिन पूर्णिमालाई पारेर हामीले यहाँ पूजा गर्ने गरिन्छ। यो हाम्रो मन्दिर हो, यो हाम्रो कुलदेवताको मन्दिर हो। अहिले यहाँ हामी भण्डारीहरू, घेन्सिङबाट झरेका भण्डारीहरू लगभग सबै यहाँ उपस्थित भएका छौँ। यहाँ पूजा हुँदैछ। मन्दिरको चारै कुनामा लिङ्गा, बिचमा त्रिशूल, साथै एउटा बाँसको लिङ्गा गाडिएको छ। यहाँ प्रसादीहरू बनाइँदैछ। आज 2072 1 महिना 21 गतेका दिन यो पूजा पूर्णिमा परेको छ। यहाँ सबै घरका धेरैजसो सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ। पूजा हुँदैछ र एउटा कुलाइनमा हामीले अथवा अरूले पनि कुलाइन देवतालाई चाहिँ बलि पनि चढाउँदो रहेछन्। त्यो बलिको सिलसिलामा यहाँ केही कुरियाले पाठो पनि बलि चढाउने भनेर चाहिँ यहाँ यस मन्दिरको पछाडि भेगमा अहिले बाँधेर राखिएको छ। यहाँ अहिले लाखबत्ती पनि छ। प्रत्येक घरबाट 5000 6000 बत्तीहरू काटेर आज यहाँ लाखबत्ती बाल्ने भनिएको छ।
बाबालाई हेर्दै ल खेल ऊ बाबालाई हेर न, उहाँ हेर नि बाबालाई।
त्यसलाई हालेर त्यहाँ रातो पानी भयो त्यो यो पाकेपछि हालेपछि त्यस यहाँ बसाइदियो त, पाता पाता हालेर खान्छ।
बाउ त आँखा टन्नै छन्, बाउ त
बहुत
भाइ अलिक ठुलै धौधरी लाग्यो है
तल्तिर झर्छ।
यहाँ प्रसादी बन्दैछ। हाम्रो भाइ हरिले चाहिँ प्रसाद भुट्दैछ। तर यो कुलदेवतालाई भुटेको प्रसाद नचढ्ने भनेर यता अलग्गै प्रसाद बनाइएको छ। यो भित्र मन्दिरभित्र चढाइन्छ।
यहाँ सधैँ चाहिँ नि हामीले यो मन्दिरमा के गर्थ्यौँ भन्दा पिठो बनाएर चढाउँथ्यौँ।
हजुर
अहिलेबाट यो पिठो नभएर हामीले यहाँ हलुवा रूपको बनाउन थालेका छौँ।
हजुर,
हलुवा बनाउने यो पिठाले धेरै भयो, सन्चो भयो गरेन भनेर यो सबैको जिक्रै त्यही भयो।
ए
र पहिले पनि हाम्रा यहाँ कुलायनका थानमा रोटा पकाउने चलन थिएन।
थिएन, यो सुरु भयो।
अहिलेबाट रोटा पकाउने चलन पनि यहाँबाट निकालियो छ।
हजुर हजुर, जति जति समय बित्दै गयो त्यति त्यति नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ चाहिँ कुराहरू आउँदैछन्, हुँदैछ।
त्यति त्यति जति जति यहाँ परिवर्तन हुँदै गए। अब बहुमत
हजुर, अनि यो चाहिँ कुलदेवतालाई यहाँ नभुटेको प्रसाद चढाउने भनेर भनिन्छ, किन त्यसो केही कारण छ तपाईँलाई?
भनेर बनाइयो। कारण त अघि पुर्खादेखिबाट पिठै चढाउने भनेको हुनाले हामीले पनि त्यही गर्ने भनेर थोरै भए पनि छैन, केही पनि छैन।
ए, केही विशेष कारण चाहिँ छैन केही पनि? ल, म अगाडि गएँ है त।
ल हेर उहाँ हेर फोटो। हामी कहाँ आएको अरे? हामी कुलायन मन्दिरमा हो कि होइन?
कुलाइन मन्दिरमा यो वर्ष चाहिँ लाखबत्ती 300 लाखबत्ती बालिँदैछ। यहाँ चाहिँ बत्ती भिजाउने काम भइरहेको छ। यहाँ दाजु आमाहरू बुवाहरू यहाँ चाहिँ बत्ती भिजाउँदै हुनुहुन्छ।
दाइहरू पनि छन् नि फेरि।
होइन क्या
रोटीमा लडेर राखेको चिनी
यहाँ सब त्यो घर घरमा ल्याएको सभामा आएको चिनी धरेका पनि के के छ
सबैमा आएको सबैमा आएको थिएन कि अर्काले ल्याएका
आधा किलो आछ। म यस्तो मान्छे हुँ, यता भए पनि उताबाट आउँछ।
सरजामा कसैले आएको छैन, कसैले हालेको छैन। यहाँ त उताबाट ल्याएको चिनीको कुरो मात्रै छ कि चिनी त किन्ने अन्ने कुरो भयो।
यो 2 किलोको पोको यो हो, 1 किलोको पोको यो हिजो यो ल्याएको, यो 2 किलो चिनी मैले अस्ति पहिले मैले लिएर आएको थिएँ, 1 किलो हिजो यो आएको कि।
यो मन्दिरको भित्री भाग,
यसबाट चाहिँ उता रोटी बनाउने भनेर रोटीमा राखियो यसबाट। अब अरू यहाँ उठाउने मध्येको चिनी चाहिँ कहाँ छ भन्ने कुरो अब त थाहा भएन।
यो बलिको लागि राखिएका पाठा हुन्, दुईटा पाठा। यी व्यक्तिगत दुई परिवारले चाहिँ यहाँ चाहिँ भक्कल गरेको हो वा अथवा जे होस् उहाँहरूले चाहिँ चढाउँदै हुनुहुन्छ। यो बाहिरको लिगो।
यहाँ चिनी हालिए।
हजुर कान्छा बा, तपाईँलाई केही कुरा सोध्छु मैले यहाँ।
ल सर,
बराह देवता भनेर चाहिँ कुल देवतालाई बराह देवता भनिन्छ,
हाम्रो चाहिँ कुल देवता भनेर चाहिँ बराह देवता भनिन्छ।
बराहलाई भनिन्छ। बराहको चाहिँ जस्तै विभिन्न देवी देवताका चाहिँ रूपहरू छन् भने बराह देवताको चाहिँ रूप कस्तो छ?
बराह देवताको रूप भन्नाले चाहिँ जस्तो चाहिँ विष्णु भगवान्ले चाहिँ बराह अवतार गरेर पृथ्वीको उद्धार गरेको, पृथ्वीलाई चाहिँ हिरण्यकश्यपले चाहिँ पृथ्वीलाई चाहिँ तल धसेको हो समुद्रमा, बराह अवतार भएर चाहिँ सिंह सीताको भएर त्यहाँ पृथ्वीलाई चाहिँ त्यहाँ लिएर माथि निक्लेर पृथ्वीलाई यहाँ राखेर चाहिँ हिरण्यकश्यपलाई चाहिँ मारे।
हजुर। ए समुद्रमा। ए मारेको तिनै देवतालाई हामीले चाहिँ त्यही रूपलाई, विष्णुको त्यही रूपलाई हामीले पूजा गरिन्छ,
त्यही रूपलाई हामीले पूजा तिनै रूपलाई चाहिँ हामीले चाहिँ आफ्नो हाम्रो कुल जस्तो हाम्रो पितृहरू चाहिँ अब स्वर्गवास भएर जानु हो भने त्यही रूप मानेर हामीले विष्णु भगवान् हामी देवताको रूपमा चाहिँ विष्णु मानेर हामीले पूजा गर्छौँ बराहको नामबाट।
कुल मानेर चाहिँ पूजा गरिन्छ। हजुर हजुर। ए यो कुल भनेर चाहिँ हाम्रो पितृलाई पनि भन्छन् नि, जस्तो पितृ,
हाम्रो पितृ भन्ने नै त्यही
हाम्रो पितृ भन्ने नै विष्णु भगवानको बराह रूप।
बराह।
ए हजुर, बरामस्त भन्छ अझै। ए
बराह मष्ट भन्नको कारण के भने बराहको चाहिँ मठ मन्दिर, बराह भगवान्लाई चाहिँ हामीले यो मठ बनाएर हामीले पुज्ने गरेको
ए ए ल,
राख्नुपर्छ।
श्रीमद्भवतो महापुरुष
यो कुलायन मन्दिरको लाखबत्ती प्रज्वलित हुँदैछ यहाँ।
वैवस्वत मन्वन्तरे अष्टाविंशति तमे कलि प्रथम चरणे जम्बुद्वीपे भूर्लोके भारतवर्षे भालखण्ड कार्यअन्तर्गत हिमवत् नेपाल पशुपति क्षेत्रे उत्तराखण्ड बहुमुक्ति क्षेत्रे श्रीकृष्ण कालीगण्डके उत्तरतरे रेसुङ्गारे दक्षिणभागे पुण्यस्थाने शालग्राम क्षेत्रे श्रीकृष्ण कालीगण्डक्या उत्तरतटे रेसुङ्गा दक्षिणभागे रुद्रावती नद्याः सन्निकटे गुल्मी हसरा वास्तव्यं षष्ठी संवत्सरां मध्ये कीलक नाम संवत्सरे श्री सूर्य उत्तरायणे वसन्त ऋतौ मासाना मासोत्तमे मासे वैशाख मासे शुभे शुक्ल पक्षे अद्यः पूर्णिमायां शुभ पुण्यतिथौ सोमवासरे श्री सूर्ये मेघराशि चन्द्रमसि वृषराशि अन्येषु ग्रहेषु यथा राशि गुण विषय विशिष्टायामाद्यः माण्डव गोत्रोत्पन्नः माण्डव्य उन्नको त्रिपुर माध्यन्दिन शाखान्तर्गत शुक्ल यजुर्विद्याध्यायिनः मुका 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 शर्माहं।
सबै आमाहरूले यहाँ सङ्कल्प लिएर बस्नुभएको छ अहिले।
तपाईहरु सबैले चाहिँ
आफ्नो आफ्नो नाम सम्झेर
आफ्नो आफ्नो नाम सम्झने अनि त्यसपछि तपाईहरुले मुका मुका नाम नि देव्याहम भन्नु, आफ्नो नाम उच्चारण गरे पनि हुन्छ। भयो, सबैले आफ्नो नाम। श्रुत स्मृत पुराणको प्रार्थना अप्रार्थना प्रार्थना प्रार्थना चिरकाल संरक्षण सकल शुद्ध कामना सिद्ध लोके सभायम राजद्वारी सर्वत्र विजय प्रार्थना धर्मार्थ काम मोक्ष कायिक वाचिक ज्ञाता ज्ञात सकल समस्त रोगाणाम झटित निवृत्त आरोग्य प्राप्त ऐश्वर्यारोग्य विवर्थतम अस्मत अद्य कृत अस्मत मास्टर बारह कुल देवता पूजन कर्मणः दीप कलश गणेश पूजन पूर्वक मष्टबार देवता पूजन कर्मणः तथा च मुखामुखी नाम्नि फेरि आफ्नो नाम लिनु त महिलाले मात्रै, आमाहरूले मात्रै। मुखा मुख नाम्नि देव्याहं अस्मत् स्वहस्तेन आफै आफ्नै हातले होइन, स्वहस्तेन कार्पास निमित्तक त्रितन्तुकान तीन सरे हुन् नि होइन र, त्रितन्तुकान। अनि त्यसपछि के को तेलका हुन्? तिल तैलाक्तान, तिलमा मुछेका होलान्, तिल तैलाक्तान सपाद लक्षकान वर्तिकान इमानी मष्टबारा देवता कुलदेवता लक्ष्मीनारायण देवता श्री लक्ष्मीनारायण लक्ष्मीनारायण उमामहेश्वराभ्यः वाणी हिरण्यगर्भ सची पुरन्दराभ्यः माता पितृचरण कमले इष्ट देवताभ्यो न कुल देवताभ्यो वास्तु देवताभ्यो न सर्वेभ्यो देवेभ्यो न गङ्गाए देउराल्यै भागीरथ्यै देवी देउराल्यै नागनगिन्नै स्थान विशेष देवतायै सम्पूर्ण तीर्थै इमानी तिल तैलाक्तानी सपाद लक्षकानी वर्तिकानी प्रज्वालित कर्मणि च वयम। त्यही बत्ती ल्याएर यसो चाहिँ कुस राखिदिनु। यो सर यो कुस राख्नुहोस् त।
धन्यवाद।
यो भित्र बाल्नु पर्यो, कहीँ भयो यो भित्र बाल्नु पर्यो। अनि यसो बालिदिनुहोस् त, भित्र बाल्नुहोस् र त्यहाँबाट चाहिँ गरी अनि त्यो यहाँ ल्याएर बालिदिनु पर्यो।
पछाडि अलि पछाडि त फर्किनु।
भएको छैन अझ। त्यहाँ एउटीले चाहिँ बत्ती बाल्ने, यहाँ दाइ बुवाले भित्रबाट बत्ती बालेर ल्याउनुहुन्छ, एउटीले चाहिँ कुस यसो बालिदिनुहोस्, त्यहाँबाट सबैले चाहिँ यसो हात लगाइदिनु र त्यहाँबाट चाहिँ सबैले चाहिँ बालेको। गङ्गाए देउराले भागीरथ्यै
माइनेले अलि अगाडि ल्याउनु त, उहाँ
अष्टबारा देवताभ्यो
माइनेलाई, माइनेले बाल्ने हुन्छ, एउटाले बाल्ने सबै।
सात्नुहोस्, सबैले सात्नुहोस् त। हरे राम भन्नुहोस्।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अलि जाँगरले गाउनुहोस्, थपडे बजाउनुहोस्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। अलि पर अलि पर अलि पर अलि पर।
एकचोटि परिक्रमा गर्नुहोस् त। मन्दिर हरे राम भन्दै
हरे राम भन्दै नाच्दै गाउँदै घुम्नुहोस्।
त्यही भएर त यहाँ म यता सारिएको छु नि, त्यहाँ जानु
मिल्छ मिल्छ, आउनुहोस् यसो तर्केर।
दाहिने बस्छ।
साढे जोगाउनुहोस् है।
यसो गराउनुहोस्, गोपाल यसो गराउनुहोस्, यसपछि त्यो सालाई त्यहाँ यहाँ ल्याउनुहोस्। उसले छोराले फोटो हान्छु भनेको छ झ्याममा, यो प्याकै भएको छैन यो।
अलि टाढो है।
एकादश पुराणहरूको, 18औं वेदहरूको, तीर्थवालीहरूको, कुमारीको, तुलसी माताको, सीता सहित रामचन्द्र भगवानको, सम्पूर्ण मानवीय कोटिको भण्डारी जनका स्वर्गीय पितृहरूको, मातृजनहरूको, वर्षहरूको।
अब
आज म यहाँनिर स्वयं यस मसला गाविसका भण्डारी परिवारको मष्टबाराह कुलदेवता भनेको मष्टबाराह हुन्। यो पनि यहाँहरूले सम्झनुपर्छ। यहाँ मन्दिर स्थापना भएको छ मष्टबाराह देवताको, र मष्टबाराह देवताको लागि तपाईँहरूले आफ्नो हातबाट अनि 300 बत्ती काट्नुभयो, लगभग चाहिँ 1.25 लाख जति पुर्याएर यहाँ 1.25 लाख भन्दा अधिक नै छ होला, किन भन्दा सबैले काट्दा त्यो बत्ती धेरै भएको छ।
आउन कि फोटो त्यहीँ बस्नु।
त्यसो हुँदा यो तपाईँहरूले काटेको बत्ती भगवानका लागि, कुलदेवताका लागि जुन यहाँ प्रज्वलित गर्नुभयो, यो प्रज्वलितबाट तपाईँहरू सबै भण्डारीजन परिवारमा मष्टबाराह कुलदेवताले, स्वर्गीय पितृहरूले तपाईँहरूप्रति कहिल्यै पनि अनिष्ट नहोस्, सधैँ सबै परिवारमा शान्ति छाओस्, सबैमा प्रेम र मेलमिलाप होस् भन्ने मैले मेरो तर्फबाट पनि तपाईँहरू सबै परिवारजनहरूलाई अनि आगामी वर्षको मष्टबाराह यही कुलदेवताको पूजाको दिन तपाईँहरूले आजको यो 300 बत्तीको चाहिँ भस्म लिएर गएर अनि आगामी वर्ष तपाईँहरू सबैले 500 बत्ती प्रज्वलित आगामी वर्ष गर्नेछौँ।
होइन कि म त्यहाँ बत्ती साट्छु। चप्पल लाएर त आइज।
2073 सालको चाहिँ यही कुल पूजाको दिन भन्दै तपाईँहरूप्रति सधैँ शान्ति छाओस् अनि सबै ग्रहहरू पनि निवारण होऊन्, सबैको कल्याण हुँदै जाओस्, सबैको प्रगति हुँदै जाओस्, सबैमा मेलमिलाप र मित्रता छाओस् भन्ने मेरो तर्फबाट पनि तपाईँहरू सबैप्रति मेरो हार्दिक अनि चाहिँ मङ्गलमय शुभकामना टक्र्याउँदछु। जय जय जय।
जय।
आउन नि यता झर हेर त।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव
गुरु साक्षात् गुरु ब्रह्मा तस्मै श्री गुरुवे नमः। आज 2072 सालको पावन अवसरमा हाम्रा माण्डव्य गोत्र आदरणीय बुवा आत्माराम भण्डारीका सुपुत्र, ज्येष्ठ सुपुत्र चिन्तामणि भण्डारी, जो हाम्रो सौभाग्य भन्नुपर्छ, अहिले इजरायल आफ्नो चाहिँ आर्थिक अवस्था जुटाउने क्रममा इजरायल पुगेर अनि त्यहाँ आफ्नो चाहिँ रोजगारी गरेर अहिले घर यो बिदाको समयमा आइपुगेका छन् र यहाँ उनले आफ्ना छोराको व्रतबन्ध लगायतका कामहरू पनि सम्पन्न गरेका छन्। र आज सौभाग्य यो कुलदेवताको पूजा, हाम्रा चाहिँ कुलदेवताको पूजामा यो मष्टबाराह देवताको पूजाको सन्दर्भमा चिन्तामणि भाइले यो कुलदेवताको बारेमा केही कुरा मसँग जान्न चाहेको हुँदा भाइ मप्रति चाहिँ केही प्रश्नहरू, जिज्ञासाहरू राख्न चाहिँ गइरहेका छन्।
हजुर नमस्ते।
नमस्ते।
कुल देवता भनेर चाहिँ हामीले परापूर्वकालदेखि हाम्रा बुबाहरूले दिदीबुबाहरूले पुज्दै आउनुभएको छ। वास्तवमै कुल देवता भनेर चाहिँ कुल देवताको रूप के हुन्छ?
अनि बाबुले एकदम राम्रो प्रश्न गर्यो। यो वास्तवमा भन्दाखेरि चाहिँ कुलदेवता भनेको चाहिँ के हो त भन्दा यो कुलदेवताका यहाँ मष्टबाराह अनि धेरै चाहिँ कुलहरू चाहिँ छन्, जसमध्येमा हाम्रा चाहिँ मष्टबाराह भनेर चाहिँ भनिन्छ। यिनी मष्टबाराहमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ प्रयागराज वासिष्ठ भन्ने चाहिँ एउटा चाहिँ विद्वान हुनुहुन्छ। उहाँले एउटा चाहिँ मष्टको बारेमा एउटा चाहिँ किताब प्रकाशित गर्नुभएको छ र त्यो मष्टको बारेमा उहाँले चाहिँ त्यो किताबमा के लेख्नुभएको छ त भन्दाखेरि चाहिँ वास्तवमा यहाँ चाहिँ के हो त भन्दा हामी सबै जति पनि चाहिँ छौँ, हामी सबै ब्राह्मण जातिहरू हामी के हो त भन्दाखेरि चाहिँ कर्णाली अञ्चलको सिङ्जा प्रान्त जहाँ छ त्यो सिङ्जा प्रान्तमा चाहिँ हाम्रो चाहिँ त्यहाँ पहिला चाहिँ बसोबास रहेछ हाम्रा पितृहरूको। र त्यहाँ त्यो सिङ्जा प्रान्तमा त्यहाँ विभिन्न किसिमका देवताहरूको चाहिँ पूजा गर्ने प्रचलन त्यसका हाम्रा पितृहरूको रहेछ। अनि त्यस सम्बन्धमा एउटा इतिहास पनि छ। अनि गएर चाहिँ त्यहाँ एउटा हाम्रा चाहिँ पितृहरू जसले चाहिँ यही मष्टबाराहको बारेमा कसरी उत्पत्ति भए भन्ने कुरा चाहिँ पण्डित हुनुहुँदो रहेछ उहाँ हाम्रा पितृ। अनि उहाँ कतै चाहिँ पूजाआजा गरेर चाहिँ हिँड्न लाग्नु भएको रहेछ। त्यसै सन्दर्भमा एउटा चाहिँ बाटोमा एउटा चाहिँ शिला अनि चाहिँ फेला परेछ। अनि त्यो शिला उहाँले चाहिँ अनि गएर चाहिँ आफ्नो चाहिँ झोलामा राख्नुभएछ, घरमा लिएर आउनुभएछ। त्यो बडो अनौठो खालको झोलामा राखिसकेपछि त त्यहाँ चाहिँ त्यो शिला अचानक चाहिँ गायब भएछ। अनि गएर चाहिँ हेर्दा चाहिँ झोलामा चाहिँ शिला छैन। पुनः फेरि चाहिँ आएर हेर्दा त्यही ठाउँमा जहाँबाट त्यो शिला टिपेको त्यही ठाउँमा फेरि शिला देख्नुभएछ। अनि त्यस्तो अद्भुत खालको चाहिँ शिला चाहिँ त्यो रहेछ। र त्यसैलाई फेरि चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ अनि गएर चाहिँ देवताको चाहिँ आफ्नो चाहिँ कुल देवता मानेर त्यही शिलाको चाहिँ पूजा गर्न थाल्नुभएछ। र यी कुराहरू चाहिँ त्यहाँ चाहिँ प्रयागराज वासिष्ठ भन्ने विद्वानले त्यहाँ त्यस बारेमा चाहिँ त्यहाँ लेख्नु भएको छ। र यो वास्तवमा के रहेछ त भन्दाखेरि चाहिँ हामी चाहिँ जुन द्वादश के अरे चाहिँ मरुतहरूको बारेमा वायु द्वादश जुन चाहिँ वायु हुन्छन् अष्टवसु, ती अष्टवसु मध्येका एउटा चाहिँ मष्टो पनि रहेछन्। र ती मष्ट नै हाम्रा चाहिँ कुल देवता रहेछन्। अनि भाइसँग यसो चाहिँ सन्दर्भ चाहिँ प्रयाग कहिलेकाहीँ यसो चाहिँ प्रसङ्ग मिल्यो र चाहिँ फुर्सद भयो भने मैले त्यो प्रयागराज वासिष्ठको त्यो मष्टो भन्ने चाहिँ जुन उनले चाहिँ अनुसन्धान गरेको किताब हो, त्यो किताब मैले भाइलाई चाहिँ देखाउँला।
त्यसलाई चाहिँ म विस्तृत गरौँला। अनि संक्षेपमा भन्दा चाहिँ त्यहीदेखि नै अनि गएर चाहिँ हामी यो कुल पूजाको परम्परा त्यहाँदेखि चाहिँ चलेको रहेछ मैले जान्दा।
यो कुल देवता समग्र ब्राह्मण जातिहरूको चाहिँ एउटै कुल हुन् कि अथवा चाहिँ अरू अरू जस्तै चाहिँ न्यौपाने हुनुहुन्छ, गेवाली हुनुहुन्छ, हामी भण्डारी छौँ, भिन्न भिन्दै पूजा गर्छौँ, यिनी
होइन होइन, त्यसमा के रहेछ त भन्दाखेरि चाहिँ वास्तवमा हामी जति पनि चाहिँ छौँ सबै चाहिँ के अरे चाहिँ ब्राह्मण जाति भन्दा अनि ती ब्राह्मण जातिहरूका को चाहिँ मूल थलो भनेको चाहिँ कर्णाली अञ्चलको सिन्जा भन्ने चाहिँ ठाउँ, त्यहाँ अझै पनि छ त्यो सिन्जा ठाउँ। त्यो सिन्जा ठाउँको नाम हो सिन्जा।
त्यो ठाउँको नाम हो।
त्यो सिन्जा ठाउँमा बाट चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ हाम्रा पितृ तिनी हाम्रा पुर्खाहरू चाहिँ उत्पत्ति भएका रहेछन्। त्यही सिन्जाबाट नै अनि गएर चाहिँ यो मष्ट देवताको चाहिँ पूजा गर्ने प्रचलन यहाँ आयो, जसलाई हामीले चाहिँ के अरे चाहिँ अष्टवसु पनि भनिन्छ। अनि गएर चाहिँ त्यो अष्टवसुको पूजा हामी चाहिँ हरेक उसमा चाहिँ वसुको बारेमा चाहिँ पूजा गरिन्छ, वसुधारा भनेर चाहिँ भनिन्छ होइन। षोडश मातृका चाहिँ पूजा अनि वसुधारा त्यसका बारेमा चाहिँ हामी पूजा गर्छौँ। हरेक पूजा आजामा हुन्छ, त्यहाँ चाहिँ संक्षेपमा पूजा हुन्छ। तर अहिले चाहिँ कुल देवताको पूजा यो आजको चाहिँ वैशाख पूर्णिमाको दिन चाहिँ विशेष रूपमा चाहिँ तिनै कुल देवता जुन चाहिँ हाम्रा मष्ट बाराह देवता हुन्, अनि माण्डवे गोत्रका, अनि गएर चाहिँ हामी न्यौपाने वंशका, अनि गेवाली वंशका, यी सबै जति पनि चाहिँ हामी चाहिँ विभिन्न थर बाहुनहरू छन्, सबैका चाहिँ कुल देवता भनेका मष्टबाराह देवता,
सबैका मष्टबाराही हुन्।
मष्टबाराह
हामीहरूले चाहिँ सबै मिलेर चाहिँ एकै ठाउँ पूजा गरे पनि तिनी मष्टबारालाई नै पूजा गरिन्छ।
मष्टबाराह हुन्। मिलेर भन्न अब चाहिँ अहिले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुल यो चाहिँ जोहाङको चाहिँ वार्ड नम्बर 9 दियाली पोखरा भनेर चाहिँ भनिन्छ। त्यहाँ तिनै मष्टबाराह देवता भण्डारीका र चाहिँ न्यौपानेका मष्टबाराह नै देवता भएको हुनाले त्यहाँ अहिले पनि आजसम्म अनि गएर चाहिँ त्यहाँ भण्डारी र चाहिँ न्यौपानेको कुल देवताको मन्दिर एउटै छ, अहिले पनि एउटै छ।
अहिले पनि एउटै छ।
पुजारी दुईटा हुनुहुन्छ, दुईटा पुजारीले चाहिँ आज विशेष रूपमा पूजा गर्नुहुन्छ। दुईटा पुजारीले लको सरजामहरू पनि आफ्नो आफ्नो तरिकाले चाहिँ प्रसादहरू बनाएर आफ्ना आफ्नालाई चाहिँ वितरण गर्ने प्रचलन छ। तर पूजाको गर्ने जुन मष्टबाराह देवताको मन्दिर हो त्यो मन्दिर एउटै छ र त्यही मन्दिरभित्र नै अनि गएर चाहिँ न्यौपानेका एकजना कर्ता, भण्डारीका एकजना कर्ता बसेर चाहिँ पूजा गर्ने चलन छ।
अनि यो हामीले अब देवी देवता अथवा चाहिँ हाम्रा चाहिँ कुल देवतै भनिन्छ, यिनको चाहिँ जस्तो भगवान् विष्णु, राम, कृष्ण जस्तै यिनीहरूको रूप छ, मानवको जस्तो रूप छ, यस्तै कुल देवता पनि कुनै रूप छ कि?
बेस रूप छ। जस्तो हामीले चाहिँ कुलदेवताको रूपमा भन्दा के भन्दाखेरि जस्तो चाहिँ अब त्यो अष्टवसुभित्रका चाहिँ जुन चाहिँ हनुमान भनिन्छ नि, हामीले पवनपुत्र हनुमान भनेर चाहिँ जो भनिन्छ त्यो हनुमानको रूप पनि चाहिँ त्यही वायुको रूप हो। त्यो हनुमान, भीम अनि गएर चाहिँ जुन यो मरुत भन्छन्, यिनी मरुत जुन वायुहरू छन् यी वायुहरूको चाहिँ रूप चाहिँ त्यसैको रूपबाट अनि त्यसपछि गएर चाहिँ मष्ट बराह देवता अनि गएर चाहिँ उनलाई अष्टवसुभित्र अनि गएर चाहिँ त्यो लिने गरिएको छ। र उनी चाहिँ आखिर चाहिँ के हो त भन्दा प्रकृतिको पूजा हो। हाम्रा कुल भनेका पनि प्रकृति हुन्, हामी पनि प्रकृतिमै जन्मेको हो। त्यसो हुँदाखेरि चाहिँ यो सब मैले भन्दा मेरो तर्फबाट मेरो विचारमा भन्दा त के हो त भन्दा त्यो प्रकृतिको पूजा हो। त्यसो भएको हुनाले यो प्रकृतिमा चाहिँ विविध पूजा हुन्छन्। यहाँ धामी झाँक्रीका चाहिँ कुनै पूजा हुन्छन्। आखिर चाहिँ के हो त धामी झाँक्री पनि आखिर त्यो वायु नै हो, वायुका विविध रूप हुन्। अनि गएर चाहिँ वायु कहिले विकराल रूपमा चाहिँ हुन्छ, कहिले चाहिँ सामान्य रूपमा हुन्छ। त्यो त्यही अवस्थाको रूपमा धामी झाँक्री भन्दा विकराल रूप हो। अनि गएर चाहिँ सामान्य रूपमा चाहिँ वायु, अनि गएर चाहिँ यही वायुको पूजा हो। र चाहिँ ती मष्टबाराह कुलदेवता पनि यही प्रकृतिको पूजा हो। र चाहिँ प्रकृतिमा हामी जन्मेको हुनाले प्रकृतिको पूजा गरिन्छ। प्रकृतिमा बस्ने मानवहरू अनि गएर चाहिँ विविध तरिकाले चाहिँ अनि गएर चाहिँ तिनको पूजा गर्छन्। यही नै।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।